ल यसपालिको धान चाहिँ यस्तै भयो। हेर्दाखेरि कति राम्रो टाढोबाट, नजिक गयो भने सेते लागेर यस्तो बिजोग भएको छ नि, यस्तो सधरा पसिना झारेर यस्तो बिजोग तरिकाले दुनियाँसँग बाँच्दै गरेको धान यस्तो भइरहेको छ। ए यो के हो, यो के हो? कमसेकम 100मा 90% फलेको भए कति राम्रो हुन्थ्यो होला। 90 पनि पर्दैन, 50% आधी त फल्नुपर्छ नि। आधीको आधी पनि छैन क्या। टाढोबाट हेर्दा कति राम्रो छ फेरि फलेको जस्तो, तर यो खालको सेते लागेको छ, हरी बिजोग भएको छ। देख्दा अब भन्दा भने जस्तो गफ लाए जस्तो। यस्तो बिजोग भयो भने यस्तो मात्रै हुन्छ भने के रोप्नु हौ, आशै मर्छ। हिजो तुलसी दिदीहरूसँग गएको कस्तो राम्रो थियो हेर। हाम्रो त सबैभन्दा फल्ने भनेको त्यो र यसमा हो, तर यिनीहरू नै सबैभन्दा बिग्रेको छन्, सेते लागेन नि यस्तो खालको छ। अब पहिले त्यस्तै 23, 23, 24 मुरी फलेको न, अब यसपालि 23 पाथी होला नि सायद। बरु के गर्नु, भुसकै लागि भनेर रोप्यो, के अरे परालको लागि भनेर जस्तो भने त्यस्तै भयो। यिनीहरू त कमसेकम अगुवा रोपेको नि, अगुवा रोपेको पनि पो गतिलो छैन त। बरु पछि बाटो मुनिको रोपेको बरु अलिक राम्रो भएको छ। अगुवा रोपेको पनि यस्तो छ। यसपालि हाम्रोमा सेतेले डुबायो, सेते नलागेको भए त फलेकै हो धान। सेते लागेर यिनीहरू त अगुवा नि यो र यो तर पनि काम दिएको छैन। यस्तो छ हालत। के गर्ने, हेर्दा कति राम्रो छ, नजिक आयो भने यो सब वस्तुलाई लिँदा पनि माया नलाग्ने भएको छ। ठाडै ठाडै छन्। यो चाहिँ हाम्रोमा धान काटेको मनिष भाइ, सुसन भाउजू मासतिर, अनि तल नाकले शैली दिदी, टेकिनी बुहारी, टेरी घर माइली, वर्षा। यसरी हामी चाहिँ यति यताको काटिसकेर यताको दुई घर ठुलो पनि काट्दैछौँ। अनि यता चाहिँ मम्मी र नानी, नानी हेर्दा मम्मी त कोदो टिप्दै हुनुहुन्छ, म्याङ्गो कोदो पनि मसाला खाइसक्यो। यसरी टिपिसक्यो है। आज के अरे काट्दैछौँ, भोलि पनि बोलाएको छ, भोलि सकिन्छ होला, अब दिन छोटो छ। सबैजना खोत्रेको छोरा चाहिँ मलाई पनि भन्दैछ, त्यहाँनिर गौने पाखा छ। काट्दैछौँ सबैजना। यसपालि अब हरियो भएको अलि हरियो हरियो छ काटेको। म चाहिँ पानी लिनु गएको।